ए भाइ काफल खाइरहेछन्। यो चाहिँ यता काफल खाइरहेछन्। यो चाहिँ दर्शकहरूलाई देखायौँ, सानो देखाएको छ, यसलाई जुम गरेर यहाँनिर झोला राखेको छ, त्यहाँलाई काफल खाँदैछन्। यो चाहिँ देखिने चाहिँ यो काफल खाने भिडियो भन्छन्। यो चाहिँ अहिले हामी हसाडामा छौँ। अहिलेको बसाइमा हाम्रो केदारसिंह गाउँपालिकाको हसाडो हो यो। यो त परङको रोड हो, तापरलाको हसाडोको स्कुल हो। यहाँ चाहिँ दुईवटा, एउटा रमिला एउटा बेलगाडी काफल खान लागेका छन्। हेर साथीभाइहरू, यसरी हो। यो चाहिँ नेपालको हरियो वन भनिन्छ, चाहिँ नेपालको धन भनिन्छ। तपाईँहरू यो चाहिँ हेर्न पनि सक्नुहुन्छ। हामी चाहिँ कुनै सब जिल्लाका भिडियोहरू, कुनै ठाउँ गाउँ ठाउँका भिडियोहरू तपाईँकोमा रिलिज गरिदिन्छौँ। यसरी वन देखिरहेछ, यहाँहरू तपाईँ देख्न सक्नुहुन्छ। यता आयो एउटा चाहिँ, एउटा यता काफल खाँदैछन्, एउटा चाहिँ यो देख्न सक्नुहुन्छ। भनिन्छ नि यार कति रमाइलो देखिरहेछ यो वन। यस्तो गाउँठाउँको वनहरू देख्नको लागि देश परदेशमा छरिरहनु भयो नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूले हेर्न पनि पाउन सक्नुहुन्छ। त्यहाँलाई झोला राखेको छ, त्यहाँ त्यो ज्याकेट राखेको छ, त्यसमा यसमा काफल खाँदैछन्। यो चाहिँ भनेको नेपालको हरियो वन र नेपालको धन भनेको एउटा चाहिँ यो भिडियो प्रसारण गर्दैछु साथीभाइहरू, तपाईँको लागि मनोरञ्जन। यो चाहिँ वन देखाउनलाई, हरियो वन देखाउनलाई कति राम्रो देखिरहेछ तपाईँको लागि मनोरञ्जन तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँ अहिलेको भिडियोमा छुट्याउन चाहन्छु। रमाइलो रमाइलो भिडियो तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीभाइहरू। Okay bye, love you all for the watching video dot com. नमस्ते साथीभाइहरू, तपाईँ हेर्नुहुन्छ टिभी केदार। हाम्रो यो चाहिँ बझाङ जिल्लाको भनेको सदरमुकाम भनेको एउटा यो चनपुर बजार हो। यहाँहरू तपाईँ देख्न सक्नुहुन्छ चनपुर बजार। हाम्रो बझाङ जिल्लाको जिल्ला कार्यालय यो चनपुर बझाङको बजारको दृश्य देखाउन गएका छौँ। आजको यो भिडियो प्राप्त यहीँ हुनेछ। दर्शकहरूलाई म के भन्न चाहन्छु, यो चनपुर बजारको सारा बजार देखाइरहेका छौँ। हामीले यो जिल्ला कार्यालय चनपुर बझाङ, जिल्ला कार्यालय चनपुर बझाङको यो भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई मन परे लाइक अनि सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुन देशबाट हेर्नुहुन्छ र यो चाहिँ हाम्रो बझाङ जिल्लाको चनपुर बझाङ बजार हो। यो चाहिँ सदरमुकाम चनपुर बझाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ साथीभाइहरू अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूका लागि रोचाइ र मनोरञ्जन अपडेटका लागि तपाईँलाई जानकारी दिने गर्छु। तपाईँहरू भिडियोमा एन्ड तक हेर्नुहोला। हामीले बनाएका भिडियोहरू, हामीले हालेका भिडियोहरू, हामीले पोस्ट गरेको भिडियोहरू कस्तो लाग्छ साथीहरू, कृपया हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ चनपुर बजारको दृश्य हो। यो चाहिँ हाम्रो बझाङ जिल्लाको चनपुर बझाङको दृश्य हो। सदरमुकाम बझाङको दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ आजको यो भिडियो। तपाईँहरूलाई कस्तो लाग्छ? हामी चाहिँ अब यो चाहिँ पिपलको चौतारादेखि भिडियो बनाउँदैछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला। कृपया हाम्रो युट्युबमा नयाँ हुन्छ भने युट्युबलाई सब्सक्राइब ठोकेर जानुहोला। हाम्रो फेसबुक पेजमा हेर्नुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर जानुहोला। तपाईँहरू यस्तै यस्तै भिडियो अपडेटहरू पाउने हुन्छ साथीभाइहरू। कस्तो लाग्छ है त साथीहरू, हाम्रो बझाङ जिल्लाको सदरमुकामको चनपुर बजार आजलाई देखाएका छौँ। यति नै भन्न चाहन्छु। बेलुकाको चाहिँ 5 बजेको छ साथीहरू। दर्शकहरूलाई 5 बजेको यो बेलुका चाहिँ 5 बजीसुका छ। हामी यहाँदेखि भिडियो खिच्दैछौँ। तपाईँहरूको लागि कस्तो लाग्छ? Okay bye, love you all, take care for the watching video. तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। हेलो साथीहरू, दर्शकहरू नुगो छन् हाम्रो नेपालको यो केदारसिंह गाउँपालिका वडा नम्बर 8 धारी 8 उल्टी बझाङ।
यो डिजे गीतले नाच्ने सबलाई नचायो, अरे यो डिजे गीतले बुढा बाला सबलाई नचायो। तिम्रो लागि म छु, किन टेन्सन लिन्छौ डियर? तिम्रो मेरो लभमा सबै हुनुपर्छ क्लियर। पूर्वदेखि पश्चिमसम्म चर्चा मेरो बेग्लै, इन्डस्ट्रीमा बबाल मचाउन आयो बाबु एक्लै। गाउँ सहर जताततै बाबालाई मचाउँछु, बाबु ऱ्यापमा हेर सबलाई नचाउँछु। पहिले गाउँथे लोक एउटा, अहिले डिजे गीत, अहिले डिजे गीत। यो डिजे गीत सुन हुन्छ सुपर हिट, हुन्छ सुपर हिट। पहिले गाउँथे लोक एउटा, अहिले डिजे गीत। यो डिजे गीत सुन हुन्छ सुपर हिट। क्या खतरा डिजे गीत आयो, अरे क्या खतरा डिजे गीत आयो। यो डिजे गीतले गाउँ सहरमा बबाल मचायो, यो डिजे गीतले नाच्ने सबलाई नचायो, अरे यो डिजे गीतले बुढा बाला सबलाई नचायो। यो डिजेको चर्चा गाउँ गाउँ र सहरमा, म त परिसके कान्छी तिम्रै भरमा। आमालाई भरि चाहियो रे मेरो घरमा, केही कमी हुन दिन्न सब मेरो धर्ममा। बढ्दैछ उमेर चढ्दैछ वयस, बाबुलाई देऊ जोबन, यो दिलकी रानी बनाउँछु तिमीलाई नगर है दोमन। राम्रो गर्नेलाई सबले दिलमा सजाउँछन्, ओइ दिलमा सजाउँछन्। पार्टी बिहेमा सबले डिजे गीत बजाउँछन्, ओइ डिजे गीत बजाउँछन्। राम्रो गर्नेलाई सबले दिलमा सजाउँछन्।
यो हेर्नुहोस् भाइ, हाम्रो यो चाहिँ धारीको भिडियो चाहिँ यो खेतको भिडा, यो खेतमा छौँ। अहिले चाहिँ यहाँको भिडियो चाहिँ प्रस्तुत गर्नेछौँ। यो चाहिँ यो यहाँ हेर्नुहोस्, तँलाई रमिला। यो भिडियो चाहिँ पारी देखिने चाहिँ हर्षाडाको यो जयबान्तुको घर हो। यहाँ चाहिँ हाम्रो चाहिँ धारीको डाँडा राम्रो पारी देखाएको छ लोकेसनहरू। चाहिँ एन्ड तक बनिरहनु होला। यो इन्टरभ्यू कस्तो लाग्यो धारीको? तँलाई आडेगाडाको यो घर, यो दर्शकहरूलाई यो हाम्रो पठानजीको घर माथिलाई छ। यो चाहिँ टाढाको लोकेसन राम्रो देखाइरहेछ क्यामेराले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसलाई कहिले छ रमिला छ। ए हेर्नुहोस् साथीभाइहरू, अन्तिमसम्म हेर्नु होला। ल त साथी भाइ, यहाँको झाड हेर्नुहोस्।
के दादा
नेपालको चाहिँ केदारसिंह गाउँपालिका वडा नम्बर 8।
अखान्या छैन चोइन गाडी पर गाडी गाउने गोलबले सिर हो।
यो चाहिँ घट्टा खोलो हो। यो चाहिँ भोगाठेको हरियो वन,
निक्की झोला छी। तै झोला है त पुरो नमिल्ला पुरो सल्लाह नराखेको।
नेपालको हरियो वन, नेपालको धन को छ कि यो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, त्यो हरियो वन।
छोडो यो हो यहाँ त कुलाई।
यो ठाउँ कसलाई मनपर्छ र कसलाई मन पर्यो भने भिडियो सेयर गर्नु होला है।
हजुर हजुर, गरिदिउँला, केही छैन।
त्योलाई चाहिँ
परे मेरा छाउडो पनि आयो,
फलो गर्नु होला। यहाँ चाहिँ यस्तो हरियो वन छ, नेपालको हरियो वन नेपालको धन भनिन्छ यताहरू।
नानो कुतियो पनि छ।
अब चाहिँ यहाँ चाहिँ हो, त्यस्तो चाहिँ हुन्छ यो। ल भाइ, अहिलेलाई यति नै। र हाम्रो बुढाढुङ्गे बाटो चाहिँ हो। त्यो तपाईँहरू भिडियो चाहिँ तपाईँलाई चाहिँ बुढाढुङ्गे हेलो साथीभाइहरू, यहाँहरू हेर्नुहोस् है, आज चाहिँ केदारसिंह गाउँपालिकामा छौँ। यो बुढेढुङ्गाको खोलामा छौँ। यहाँ चाहिँ जाँचो बुझिरहेछन् दर्शकहरूलाई। यो चाडपर्वको भिडियो मात्र पर्छ यसमा साथीहरू। यो चाडपर्वको भिडियो चाहिँ खिच्न मान्छे पाइँदैन। अब एउटा चाहिँ खिचौँ भन्दाखेरिमा एउटा मिनटको चाहिँ तपाईँहरू यो चाहिँ यस्तो छ, मानिसहरू छन् यहाँहरू धेरैहरू बसिरहेछन्। यो चाहिँ भनेको के हो भन्दाखेरिमा एउटा चाडपर्व हुन्छ हाम्रो, त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले दर्शकहरूले देखिराख्नु भएको छ नि, यो चाहिँ एउटा चाहिँ एकदम चाहिँ भिड लागिरहेछ। यो चाहिँ देवता पूजाको पूजामा छौँ हामी अहिले। अहिलेको चाहिँ हामी यो घुलेढुङ्गाको खोलाको इन्टरभ्यू लिँदैछु र तपाईँहरू कस्तो लाग्छ? यो चाहिँ घुलेढुङ्गाको खोलाको इन्टरभ्यू बझाङ केदारसिंह गाउँपालिका वडा नम्बर 8। यहाँ चाहिँ देख्न सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हल्का हल्का लागिरहेछ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यो हाम्रो एउटा हामी एकदम मनोरञ्जनको लागि मात्रै हो। यहाँहरूलाई तपाईँ देखाउनेछु, यहाँको इन्टरभ्यू तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यो चाहिँ घुलेढुङ्गाको इन्टरभ्यू हो। यो केदारसिंह गाउँपालिका वडा नम्बर 8 को यो तपाईँहरू 8 को यो भिडियो तपाईँहरू दर्शकहरूलाई देखायौँ। आज चाहिँ यहाँ चाहिँ देखिसक्नुहुन्छ। लभ you all साथीभाइहरू, भिडियोमा बनिरहनु होला, तपाईँहरू भिडियोलाई हेरिदिनु होला, प्रस्तुत गर्नेछु र हामी बझाङका भिडियोहरू हामी लिएर आउनेछौँ। साथीभाइहरू कस्तो लाग्छ भने भिडियोलाई अन्तिमसम्म सेयर गर्नुहोला, सम्पूर्ण दर्शकहरूलाई पुर्याइदिन अनुरोध गर्दछु। साथीभाइहरू अहिलेको लागि म मलबौरा छुट्टिन चाहन्छु। तपाईँहरू मेल पठाउनु छ भने नेपाल केदार न्युज 9@gmail.com मेल पठाउनु होला। हस् त साथीभाइहरू, ओके बाई, लभ you. हेर्नुहोस् है, पाठा बोल्दैछन्, यहाँ चाहिँ पाठा बोल्दैछन् दर्शकहरूलाई,
यहाँ आऊ केटाहरू, आऊ त यहाँ। के बोल्नु होला यो?
पाठा बोल्दै।
युट्युबमा हँसिरहन्छ। युट्युबमा हाल्नु नै।
साथीभाइहरू यो चाहिँ गाई बाख्रा गाईहरूलाई होइन भैँसीहरूलाई यसरी घाँस दल्दैछन्। यो चाहिँ म कहाँ छु र कहाँदेखि भिडियो बनाउँदैछु, कहाँदेखि के गर्दैछु र अहिले म छु कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका, अहिले बसन्त टोलमा भन्ने ठाउँ छु। यहाँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँको चाहिँ यो चाहिँ पुरा मसिनबाट काट्दैछन्। यो चाहिँ तपाईँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ कसरी काट्छन्, एउटाले माथिबाट घाँस हाल्ने, एउटाले यो चाहिँ मसिन चलाउने। यस्तो कार्यक्रम चाहिँ राम्रो भइरहेछ हाम्रो। यो भनेको चाहिँ एकदम राम्रो हो। चाहिँ यो चाहिँ यहाँहरू यसरी घाँसलाई काटेर गाई गोरुहरूलाई खुवाइन्छ, गाई भैँसीहरूलाई। यहाँहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी यो भिडियो कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ यस्तो काम हुँदैछ यहाँहरू दर्शकहरूलाई।
महिला दिदीबहिनीहरूले गाईलाई जङ्गलतिर छोड्नु हुँदैन, यसरी घाँस काट्नुपर्छ, यसरी पाल्नुपर्छ भन।
यो चाहिँ तपाईँहरू यो जङ्गलमा नि छोड्नु हुँदैन, यो चाहिँ यसरी घाँस काट्न पाल्नुपर्छ गाई भैँसीहरूलाई। यो देखाइरहेको छ नि यो दृश्यमा तपाईँहरू दर्शकहरूलाई देखाइरहेको छ नि यो भिडियोमा। अब कति मिनटमा खतम हुनेछ र कति मिनटमा के हुनेछ, यसरी यो चाहिँ गाई गोरुहरूलाई गाई भैँसीहरूलाई घाँस काटिरहेछन्। यसरीहरूलाई एउटा यो चरी भन्ने ठाउँ छ, यो चाहिँ हाम्रो चरी हो, यो चाहिँ चरी हो। यो चाहिँ चरी हुँदाखेरिमा यहाँ चाहिँ चरी र यो दुवै मिक्स गरेर यहाँहरूलाई यसरी यो मसिन चलाउँदैछन्। हामी दर्शकहरूलाई देखायौँ।
काहीँ भाइरल बनाइदिने त नै हो दाइ।
दर्शकहरूलाई यो हाम्रो फेसबुक पेजमा हेर्दै हुन्छ टिभी केदार, युट्युब च्यानल हेर्दै हुन्छ सुमाई म्युजिक नेप, हाम्रो इन्स्टाग्राम हेर्नु सुमाई म्युजिक नेप, इन्स्टाग्राममा पोस्ट पनि पाउन सक्नुहुन्छ, यस्तो भिडियो पनि पाउन सक्नुहुन्छ, सर्ट भिडियोहरू तपाईँहरूको लागि। आजको यो चाहिँ घाँस कटाइ चाहिँ यसरी घाँस काट्दैछन् यहाँहरू। तर हाम्रो पहाड डिस्ट्रिक्टमा त छैन होइन, हाम्रो बझाङ डिस्ट्रिक्ट भयो, बाजुरा भयो, डोटी भयो, अछाम भयो, यस्तो यो त छैन होइन। अब चाहिँ यो कञ्चनपुर कैलालीमा यसरी यो घाँस काट्ने चाहिँ मसिन छ। यिनीहरूलाई एउटाले अब भन्छन् न पुरानो दिनमा एउटा सर्का भने सर्का चलाएर सर्र सर्र काट्दैछन् यिनीहरू। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो नेपालको काम चाहिँ कस्तो लाग्यो, कृषि काम चाहिँ कस्तो लाग्यो साथीहरू, तपाईँले हेरिदिनु होला अन्तिमसम्म। यहाँ चाहिँ
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि फेसबुक पेज हेर्दै हुन्छ भने फेसबुक पेजलाई नै फलो गरेर जानु होला। यस्तो यस्तै भिडियोहरू हामी लिएर आउनेछौँ।
यो चाहिँ यसरी घाँस काट्दैछन् र यहाँहरूलाई तपाईँलाई देखाएँ। यो चाहिँ मकै लगाएको छ यताहरू यो गाई भैँसीहरूलाई यो घाँस काटेर यो अब खुलाउँछन्। यहाँहरूलाई कृषि कार्यक्रम कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म भिडियोलाई सेयर गर्नुहोला, यतिभन्दा यति धेरै सेयर गर्नुहोला। अनि च्यानललाई नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जान्नुहोला। हामीले हर जग्गा भिडियोहरू हामीले अपडेट गरेका छन् तपाईँहरूको लागि। तपाईँहरू इमेल गर्नु छ भने तपाईँहरू nepalkedarnews9@gmail.com email गर्नुहोला। तपाईँहरू वाट्सएप नम्बर पाउनु भने त्यो फेसबुक पेजको होम पेजमा जानुहोला। होम पेजमा गएर त्यहाँबाट वाट्सएप नम्बर तपाईँहरू पाउनु पनि सक्नुहुन्छ। हामी डिस्क्रिप्सनमा हाल्नेछौँ फेसबुक पेजको लिङ्कहरू, युट्युबको लिङ्कहरू। यो चाहिँ यसरी कार्यक्रम भइरहेछ। यहाँहरू चाहिँ यो देखिराख्नु भएको छ। यहाँ चाहिँ प्याज छिल्दैछन्, यहाँहरू चाहिँ देखिराख्नु भएको छ। कस्तो लाग्छ साथीभाइहरू? तपाईँहरू हेर्दै हुन्छ टिभी केदार फेसबुक पेज। तपाईँहरू म म्युजिक नेट युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। यहाँ चाहिँ यसरी घाँस काट्दैछन् र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी मसिन चलाउँदैछन्। यहाँहरूको यो भिडियोलाई पुरा हेर्नु होला है साथीहरू। यो कस्तो लाग्छ तपाईँहरूलाई? अहिलेलाई छुट्टिन्छु। तपाईँहरूको लागि यस्तै यस्तै अपडेटका भिडियो हेर्नु छ भने कृपया हाम्रो युट्युब फेसबुकमा नि हेर्नुहोला। यहाँहरू यसरी है कसरी काट्छन् घाँसहरू, घाँसहरू काट्दैछन्। र यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्छ त साथीभाइहरू? तपाईँहरूको लागि रोचाइ र मनोरञ्जनको भिडियोहरू कस्तो लाग्छ उहाँहरूको लागि? Love you all, take care for watching.